ग्रिन म्यान्युरिङ। आज चाहिँ हामी ग्रिन म्यान्युरिङको बारेमा चाहिँ कुराकानी गर्छौँ। ग्रिन म्यान्युरिङ भनेको के हो, यसको फाइदाहरू के छ अनि ग्रिन म्यान्युरिङको लागि चाहिँ कस्तो कस्तो प्लान्ट्सहरू चाहिँ युज गरिन्छ भन्ने विषयमा हामी आजको भिडियोमा कुराकानी गर्छौँ। सर्वप्रथम ग्रिन म्यान्युर भनेको के हो त? Green undecomposed material used as manure is called green manure and the plants that are grown for green manure are known as green manure crops भनेर भन्छ। जस्तै हामीले सामान्यतया मलको रूपमा प्रयोग गर्दाखेरि चाहिँ डिकम्पोज भइसकेको मेटेरियलहरूलाई कम्पोस्टलाई प्रयोग गर्छौँ भने, तर ग्रिन म्यान्युर भनेको चाहिँ डिकम्पोज नभएको त्योभन्दा अगाडिकै हरियै अवस्थामा चाहिँ प्रयोग गरिने खालको मललाई चाहिँ हामी ग्रिन म्यान्युर भन्छौँ होइन। त्यही हरियो मलका लागि प्रयोग गरिने बिरुवाहरूलाई चाहिँ हामीले ग्रिन म्यान्युर क्रप्स भनेर चाहिँ भन्छौँ। यो चाहिँ सिम्पल डेफिनेसन भयो होइन। त्यसपछि गएर they are normally incorporated back into the soil either directly growing field as a cropping system or externally incorporated भन्छ। यो भन्नाले कस्तो भनेपछि ग्रिन म्यान्युर भनेको चाहिँ कुनै चाहिँ हामीले चाहिँ सिधै खेतबारीमा त्यही जुन खेतबारीमा हामीले मेन क्रप ग्रो गर्छौँ त्यसैमा चाहिँ हामीले त्यसलाई ग्रिन म्यान्युरलाई पनि त्यो सँगसँगै लगाएर क्रपिङ सिस्टम सँगसँगै त्यसलाई लगाउने, त्यसपछि त्यसैमा प्रयोग गर्ने त्यो तरिका भयो। एउटा चाहिँ एक्सटर्नल्ली अर्को खेतमा छुट्टै खेतमा चाहिँ ग्रिन म्यान्युर क्रप्सलाई लगाउने, त्यसपछि त्यसलाई हरियो अवस्थामा फुल फुल्नुभन्दा पहिले त्यसलाई काटेर ल्याएर फेरि त्यस माटोमा मिसाउने प्रक्रिया भनेको एक्सटर्नल्ली हो होइन। यसलाई हामीले इन्स्टिट्युट ग्रिन म्यान्युर र एक्सटिट्यु ग्रिन म्यान्युर पनि भनेर पनि भन्न सक्छौँ होइन। इन्स्टिट्युट भनेको चाहिँ त्यही खेतमा जुन खेतमा प्रयोग गर्ने हो त्यही खेतमा लगाएर हुर्काएर बनाएको होइन। त्यो एक्सटिट्यु भनेको चाहिँ बाहिरबाट अन्यन्त्र फिल्डबाट ल्याएर त्यो खेतबारीमा प्रयोग गरिनु, त्यो कुरा भयो होइन। त्यसपछि गएर green manure are crops grown specially for building and maintaining soil fertility and soil and structure भनेको छ। यो चाहिँ ग्रिन म्यान्युर क्रपहरू भनेको चाहिँ मेनली यिनीहरू चाहिँ अर्ग्यानिक नै हुन्छ होइन। यो चाहिँ माटोको उर्वरता र माटोको संरचना सुधारका लागि चाहिँ त्यसलाई मेन्टेन गर्नका लागि यिनीहरूको प्रयोग गरिन्छ। Green manure is growing in the field plants usually belonging to the leguminous family and incorporating into the soil after sufficient growth भन्छ। यो चाहिँ ग्रिन म्यान्युर क्रपहरू चाहिँ मेनली लेगुमिनस फ्यामिलीको हुन्छ। यो हुनुको कारण भनेको चाहिँ अब यसमा चाहिँ अलिकति पोषक तत्त्व बढी हुने भएकोले र त्यसैमा अब हामीले मेन खेतमा सँगसँगै लगायौँ भने नाइट्रोजन फिक्सेसनको काम पनि हुने भएकोले चाहिँ यो ग्रिन म्यान्युरको लागि धेरै जसो चाहिँ लेगुमिनस फ्यामिलीको चाहिँ हामीले क्रप्सहरू चाहिँ ग्रो गर्ने गर्दछौँ। त्यसपछि यहाँ चाहिँ इक्जाम्पलहरू दिएको छ कि अब ग्रिन म्यान्युरहरू नेपालमा प्रयोग भइरहेका छन् होइन। एकदम धेरै जसो प्रयोग हुने भनेको सन हेम्प भयो, ढैँचा भयो जसको साइन्टिफिक नाम सेस्पानिया रोस्ट्राटा रहेको छ। त्यसपछि तितेपाती, असुरो, बनमारा, इपिल इपिल, एजोला, सिरिस, खिर्रो आदि चाहिँ ग्रिन म्यान्युरका इक्जाम्पलहरू हुन् होइन। यिनीहरूलाई चाहिँ ग्रिन म्यान्युरको रूपमा प्रयोग गरिन्छ। यो भयो। त्यसपछि desirable quality of plants for green manuring crops भन्छ। अब यो ग्रिन म्यान्युरिङ हुनका लागि चाहिँ होइन कस्तो कस्तो खालको बिरुवामा हुनुपर्छ क्वालिटी चाहिँ। अब माथि इक्जाम्पल दिएका ग्रिन म्यान्युरहरू छन् नि, यिनीहरू चाहिँ हामीले कस्तो खालको क्यारेक्टरिस्टिक भएको चाहिँ छान्ने भन्ने हुन्छ। फास्ट एन्ड भिग्रस ग्रोइङ भनेको चाहिँ एकदमै छिटो बढ्ने खालको हुनु पऱ्यो होइन, जसले चाहिँ अब धेरै समय नखर्चिने होइन। हामीले अब मेन क्रप त्यही फिल्डमा चाहिँ हामीले इन्सिट्यु ग्रिन म्यान्युरको रूपमा प्रयोग गर्दैछौँ भने त्यही फिल्डमा लगाएर गर्छौँ, त्यति यो त्यो छिटो बढ्ने खालको हुनु पऱ्यो, जसको चाहिँ भिग्रस ग्रोइङ भनेको एकदम हरियो भाग भेजिटेटिभ पार्ट चाहिँ एकदमै धेरै फैलिने खालको चाहिँ हुनु पऱ्यो, छिटो बढ्ने त्यो। त्यसपछि should be able to produce more green matter in a short time भन्छ, एकदम छोटो समयमै धेरै नै ग्रिन म्याटरहरू चाहिँ प्रड्युस गर्न सक्ने खालको हुनु पऱ्यो। अनि should cover growing land soil very fast हुन्छ। अनि त्यो हामीले जुन ठाउँमा लगायौँ त्यो ठाउँ चाहिँ एकदम धेरै चाँडो चाहिँ त्यो वृद्धि विकास भएर त्यो धेरै सोइललाई चाहिँ कभर गर्ने खालको हुनु पऱ्यो। सफ्ट इन नेचर भन्छ, यो सफ्ट हुनु पऱ्यो, त्यो चाहिँ वुडी इन नेचर हुनु भएन होइन। त्यसको चाहिँ डाँठहरू चाहिँ सफ्ट हुनु पऱ्यो, त्यो चाहिँ माटोमा मिलाउने बित्तिकै छिटै डिकम्पोज हुने खालको हुनु पऱ्यो, त्यो हार्ड हुनु भएन। त्यसपछि डिप रुटेड टाइप भनेको चाहिँ गहिरो जरा जाने खालको हुनु पऱ्यो। अनि should grow faster than weeds and have low weed infestation भन्छ। यो चाहिँ विडभन्दा चाहिँ, विड भनेको झारपातहरूभन्दा चाहिँ के हुनु पऱ्यो, छिटो चाहिँ ग्रो हुनु पऱ्यो होइन, जो चाहिँ झारपातसँग कम कम्पिटिसन होस् होइन, लोवर कम्पिटिसन हो विडसित, त्यो चाहिँ छिटो बढ्ने खालको हुनु पऱ्यो झारपातभन्दा। त्यसपछि able to fix atmospheric nitrogen. अब माथि हामीले लेगुमिनस क्रपहरूलाई चाहिँ मेनली ग्रिन म्यान्युरको रूपमा प्रयोग गरिन्छ भनेको छौँ होइन, त्यसैले यो चाहिँ एटमोस्फेरिक नाइट्रोजन फिक्स गर्न सक्ने खालको हुनु पऱ्यो। त्यसपछि Ability to grow in extreme weather condition भन्छ। अब विषम परिस्थिति वेदर कन्डिसन जस्तो भए पनि त्यो चाहिँ ग्रो हुन सक्ने खालको हुनु पर्यो। यस्तो यस्तो क्वालिटी भएको ग्रिन मेन्योर चाहिँ हामीले लगाउनुपर्छ। अब हामी कुरा गर्छौँ factor to be consider while green manuring। अब त्यो ग्रिन म्यान्योरिङ हामीले प्रयोग गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होइन, ती कुराहरूको बारेमा कुरा गर्छौँ होइन। अब field grown green manure crop should be deep rooted भन्छ। अब त्यो अघि पनि कुरा गऱ्यौँ हामीले, ग्रिन म्यान्योरको लागि प्रयोग गरिने बाली क्रप्सहरू चाहिँ के हुन्छ, डिप रुटेड हुनु पर्यो, त्यसको जरा चाहिँ गहिरोसम्म जाने खालको हुनु पर्यो। त्यसपछि should be incorporated in the cropping system. However if the main crop is more profitable than the utility provided by green manure crop, green manure crop should be incorporated from outside भन्छ। यो चाहिँ अब इन्सिट्यु र एक्सिट्यु कुरा गऱ्यो होइन, त्यो ग्रिन म्यान्योर क्रपहरूले हामीलाई अब मेन खेतमै लाउने कि बाहिरबाट ल्याउने भन्ने कुरा। यदि हामीले मेन खेतमा लागेको क्रप चाहिँ त्यसको इकोनोमिक इम्पोर्टेन्स धेरै छ होइन, त्यसको अब अलिकति ग्रोइङ टाइममा समयमा तलमाथि हुँदाखेरि चाहिँ त्यसले त्यसमा चाहिँ घाटा हुन्छ भने चाहिँ हामीले त्यो मेन फिल्डमा नै ग्रिन म्यान्योरलाई लाउँदैनौँ होइन, त्यसलाई चाहिँ बाहिर ग्रो गरेन पछि ल्याएर त्यसमा इन्कर्पोरेट गर्छौँ, नत्र चाहिँ हामीले सँगसँगै क्रपिङ सिस्टम सँगसँगै ग्रिन म्यान्योरलाई पनि लाउन सक्छौँ है त यो। त्यसपछि green manure crop should be incorporated into the field when there is ample moisture content in the field भन्छ। अब ग्रिन म्यान्योरलाई चाहिँ प्रयोग गर्ने उचित समय भनेको चाहिँ भेजिटेटिभ ग्रोथ राम्रोसित भइसकेपछि त्यो ग्रिन म्यान्योर क्रपहरूको फुल फुल्ने अवस्थाभन्दा पहिलेको अवस्थामा र माटोमा मोइस्चर कन्टेन्ट चाहिँ राम्रो भएको अवस्थामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ, मोइस्चर कन्टेन्ट चाहिँ हुनुपर्छ। त्यसपछि timing of green manure decomposition in the field should be made in a such way that the decomposition process should not coincide with the main crops vegetative stage and higher nitrogen requiring stage भन्छ। अब त्यो हामीले ग्रिन म्यान्योरलाई लाउने समय चाहिँ उचित एकदमै ख्याल गर्नुपर्छ, कस्तो सिचुएसनमा चाहिँ लाउने भन्नाले त्यो अब मेन क्रप जो हो नि, मेन क्रपको भेजिटेटिभ स्टेज छ होइन, अनि त्यसपछि मेन क्रपलाई धेरै नाइट्रोजन रिक्वायर्ड भइरहेको अवस्थामा त्यो ग्रिन म्यान्योर हामीले प्रयोग गरेको ग्रिन म्यान्योरको डिकम्पोजिसन पिरियड ठ्याक्कै त्यतिखेर नहोस् कि त्यो मेन क्रपलाई हामीले नाइट्रोजनको बढी रिक्वायरमेन्ट भएको अवस्था र त्यतिखेर नै त्यो ग्रिन म्यान्योर क्रपहरू चाहिँ सोइलमा डिकम्पोजिसन प्रोसेस नहोस् कि त्यो दुइटा सँगसँगै नजुझ भन्ने कुरालाई त्यो नजुझ्ने गरिकन चाहिँ हामीले ग्रिन म्यान्योरलाई त्यो समय मिलाएर चाहिँ प्रयोग गर्नुपर्छ त्यो कुरा। त्यसपछि green manure crop should be incorporated in soil before flowering भन्छ। यो अघि पनि भनेको कुरा जस्तै अब त्यो ग्रिन म्यान्योर क्रपहरू जस्तै अब यो धेरै जसो यो विडहरूलाई हामीले युज गरिरहेका छौँ होइन ग्रिन म्यान्योरको रूपमा, यो चाहिँ बाहिरका प्लान्ट्सहरू हुन्, यी चाहिँ अब हामीलाई इकोनोमिकली बेनिफिट्स हुँदैनन् होइन। यदि फ्लावरिङ स्टेजभन्दा पछि चाहिँ उनीहरू भयो भने त्यहाँ चाहिँ उनीहरूको सिड फर्मेसन भएको हुनसक्छ, त्यसले चाहिँ फेरि विड जर्मिनेसन हुनसक्छ। त्यो कारणले चाहिँ हामीले फुल फुल्नुभन्दा पहिले नै त्यो ग्रिन म्यान्योर क्रपहरूलाई चाहिँ हामीले प्रयोग गरिसक्नुपर्ने हुन्छ एकदमै धेरै भेजिटेटिभ स्टेज भएको बेलामा यो कुरा। त्यसपछि बेनिफिट्स अफ ग्रिन म्यान्योर। अब हरियो मल ग्रिन म्यान्योरिङको चाहिँ फाइदा चाहिँ के के छ त? Add organic matter to the soil भन्छ। अब माटोमा प्राङ्गारिक पदार्थ एड गर्ने काम गर्छ ग्रिन म्यान्योरले। यो आफै पनि अब प्राङ्गारिक हो होइन, त्यसपछि हरियो प्राङ्गारिक कुराहरू वनस्पतिबाट बनाएको भयो, यसले चाहिँ माटोमा गइसकेपछि के हुन्छ, यो डिकम्पोज हुन्छ र यसले चाहिँ माटोको प्राङ्गारिक पदार्थ चाहिँ प्राङ्गारिक पदार्थमा चाहिँ के गर्छ, एड गर्छ, प्राङ्गारिक पदार्थ चाहिँ थप्ने काम गर्छ एउटा यो। Provide all essential plant nutrient to the crop भन्छ। अब ग्रिन म्यान्योर अर्ग्यानिक भएन, अब यो सिन्थेटिक अर केमिकल फर्टिलाइजर जस्तो अब कुनै एउटा पर्टिकुलर भयो भने उसले चाहिँ एउटा मात्रै न्युट्रिएन्ट कन्टेन्ट प्रोभाइड गर्छ भने ग्रिन म्यान्योरिङ हो यो क्रपहरूमा चाहिँ अब थोरै मात्रामा मिल्छ तर धेरै जसो न्युट्रिएन्ट कन्टेन्टहरू इसेन्सियल न्युट्रिएन्ट कन्टेन्ट के अरे कन्टेन्ट जो प्लान्टलाई रिक्वायरमेन्ट हुन्छन् त्यो चाहिँ धेरै जसो न्युट्रिएन्टहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ यो। त्यसपछि enhance the microbial activities in the soil as a result increase the productivity of the soil भन्छ। अब यो ग्रिन म्यान्योरले चाहिँ माटोमा भएका माइक्रोबियल एक्टिभिटिजहरू सूक्ष्म जन्ने त्यो सूक्ष्म जीवाणुहरूको क्रियाकलापलाई के गर्छ, बढाउने काम गर्छ, जसले गर्दा प्रोडक्टिभिटी माटोको प्रोडक्टिभिटी बढ्छ र उत्पादन पनि बढ्छ, उत्पादकत्व बढाउने काम गर्छ यसले। त्यसपछि रिड्युस सोइल इरोजन भन्छ, भूक्षय चाहिँ घटाउँछ, सोइल इरोजन हुनबाट रोक्छ, घटाउँछ। अनि prevent nutrient leaching from the soil भन्छ, माटोबाट चुहिएर जाने न्युट्रिएन्टको मात्रालाई चाहिँ कम गर्छ, त्यसलाई न्युट्रिएन्ट चुहिएर जान दिँदैन। Alternatives to costly chemical fertilizer भन्छ। अब यो तुलनात्मक रूपमा रासायनिक मलभन्दा चाहिँ सस्तो पर्छ। अनि utilize the marginal and fallow land भन्छ। अब यो सीमान्तकृत जमिन वा खाली रहेको जमिन भनौँ न, त्यसको चाहिँ के हुन्छ, सदुपयोग हुन्छ। खाली रहेको जमिनमा अब हामीले त्यो ग्रिन म्यान्योर क्रप लगाएर त्यसलाई पछि लगेर मेन फिल्डमा युज गर्न सक्छौँ। त्यो खाली रहेको जमिनको के हुने भयो, सदुपयोग हुने भयो।
अनि legume green manure crop fix the atmospheric nitrogen। अब यो कुरा भयो। अब एटमोस्फियरमा चाहिँ नाइट्रोजन एबन्डेन्ट मात्रामा छ, लगभग 78% जति एटमोस्फियरमा पुरै नाइट्रोजन छ, जो चाहिँ हाम्रो प्लान्टका लागि एकदमै मेजर न्युट्रिएन्ट हो होइन, प्रमुख पोषक तत्त्व जो चाहिँ प्राइमेरी न्युट्रिएन्ट आवश्यक पर्छ। त्यो चाहिँ त्यसलाई एभाइलेबल फर्ममा गर्नलाई एटमोस्फेरिक नाइट्रोजनले के गर्नुपर्छ? फिक्सेसन गर्नुपर्छ, जुन काम चाहिँ लेगुमिक क्रपबाट मात्रै सम्भव हुन्छ। त्यो कुराको लागि चाहिँ ग्रिन मेन्योर इम्पोर्टेन्ट छ। त्यसपछि improve the soil physical, chemical and biological properties भन्छ। अब यसले चाहिँ के गर्छ? सोइलको फिजिकल, केमिकल र बायोलोजिकल प्रोपर्टिजहरू सबै माटोका गुणहरूलाई चाहिँ के गर्छ? इम्प्रुभ गर्ने काम गर्छ। त्यसैले ग्रिन मेन्योरको एकदमै महत्त्व छ। ल, आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद। Thank you for watching.